कृषिको आधुनिकीकरण व्यावसायिकरणका लागि अपरिहार्य विषय हो भनेर चाहिँ म मुख्यमन्त्री हुँदाखेरि कार्यक्रमै बनाएको र देशका विभिन्न भागमा, खास गरी लुम्बिनी प्रदेशका विभिन्न भागमा चाहिँ शीत भण्डार बनिराखेका छन्। यतिसम्म कि रोल्पामा समेत यो होलेरीमा पनि शीत भण्डार बन्दैछ, किनकि त्यहाँ तरकारी पकेट क्षेत्र छ, त्यसका लागि भनेर बनाउन खोजियो। र बङ्गलाचुलीले पनि बनायो, बङ्गलाचुलीको अलिक सानो बन्यो किनकि त्यो सानो क्षेत्र छ। अब यहाँ चाहिँ तपाईँहरूले ठुलो बनाउन पनि सक्नुहुन्छ भन्ने लाग्छ, किनकि त्यसका लागि चाहिँ दाङका किसानहरूलाई चाहिँ शीत भण्डारका लागि चाहिने उत्पादन गर्ने कुरामा प्रेरित गर्न सकियो भने, अब शीत भण्डारमा फेरि धान गहुँ मकै राखेर त हुँदैन, राख्ने त कि त फलफुल राख्नु पर्यो, कि तरकारी राख्नु पर्यो, कि चाहिँ यस्तै चिज राख्ने हो। त्यो चिजको खेतीपाती गर्ने कुरामा चाहिँ किसानहरू लाग्ने हो भने दाङमा शीत भण्डार अपरिहार्य छ भन्ने ठान्छु म चाहिँ। त्यो किसानको जीवनस्तर उठाउने माध्यम पनि हुन्छ। त्यसमाथि तपाईँहरूको एउटा सबल पक्ष के भन्दाखेरि जग्गाको उपलब्धता छ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। बजार क्षेत्रमा 10 कट्ठा जग्गा उपलब्ध हुने कुरा भनेको चाहिँ धेरै राम्रो कुरा हो भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ अब नगरपालिकासँग तपाईँहरूले सल्लाह गरिकन शीत भण्डारका लागि त्यो जग्गा प्रयोग गर्ने अनुमति प्राप्त गर्नुपर्छ।
लिनुपर्छ।
पहिलो कुरा त त्यो प्राप्त गरिसकेपछि, किनकि अनुमति प्राप्त नभएको जग्गामा सरकारले लगानी गर्दैन, बुझ्नुभयो नि। त्यस अर्थमा नगरपालिकाको तर्फबाट अनुमति प्राप्त गर्ने, अनुमति प्राप्त गरेको चिजमा चाहिँ शीत भण्डारका लागि प्रक्रिया अगाडि बढाउने। त्यसमा शीत भण्डार निर्माण गर्ने संस्था दुईटा छन्, एउटा प्रदेश सरकारले बनाउँछ, एउटा केन्द्र सरकारले बनाउँछ। त्यस अर्थमा तपाईँहरूले जुन ठाउँको चाहिँ सजिलो हुन्छ, प्रदेशको सजिलो हुन्छ प्रदेशमा पहल गर्ने, केन्द्रको सजिलो हुन्छ केन्द्रमा पहल गर्ने। भन्नुको अर्थ के हो त भन्दाखेरि उनीहरूले खोजेको ढाँचामा आफ्नो प्रस्ताव प्रस्तुत गर्ने, त्यो काम चाहिँ तलबाट हुनुपर्छ। अरू बाँकी कुरा चाहिँ स्वाभाविक रूपमा तपाईँहरूको प्रतिनिधिको हैसियतमा म आफैले भूमिका खेल्न तयार छु भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
ल
अब तपाईँहरूले उठाएको मुख्य सरोकारको विषयका सन्दर्भमा मेरो भनाइ यही नै छ होइन।
हजुर,
जहाँसम्म चाहिँ अब एउटा दाङ जिल्लाको एउटा पीडाको विषय जस्तो बनिएको छ यो फोर लेन सडक।
धन्यवाद। हजुर,
अब फोर लेन भनियो तर चाहिँ फोर लेन पुरै छैन, त्यो चाहिँ कतै टु लेन छ कतै फोर लेन छ।
छैन छैन छैन। हजुर
कहाँ कहाँ टु लेन कहाँ कहाँ फोर लेन भन्ने कुरा पनि मोटामोटी अब काम गर्दै गरे देखेपछि थाहा हुँदो रहेछ होइन।
हजुर,
अब त्यो चाहिँ अब सर्रासम्म चाहिँ कुहिरे पानीदेखि चाहिँ के भन्छ चौघेरासम्म चाहिँ टु लेन छ, घोराई बजारदेखि सर्रासम्म फोर लेन छ, त्यसपछि त्यहाँबाट चाहिँ नारायणपुर छेउमासम्म
खोलिन्छ पेट्रोल पम्पसम्म झारबेरा
अँ, झारभित्र
झारबाहिरा चौकसम्म चाहिँ टु लेन छ, त्यहाँबाट फेरि फोर लेन छ, खैराबाट फेरि चाहिँ टु लेन छ, त्यो दुधरास पुगेपछि फेरि फोर लेन सुरु हुन्छ,
खोल्यो नि खैरा चोक
सकियो।
तुलसीपुरसम्म फोर लेन छ। यो खालको ढाँचामा उनीहरूले डिजाइन गरिकन ठेक्का लगाएका रहेछन्। ठेक्का लागिसकेपछि मैले जानकारी पाएँ। मैले जानकारी पाइसकेपछि दाङ भ्यालीभित्र कतै टु लेन र कतै फोर लेन हुने कुराको मैले कुनै अर्थ बुझिनँ। सबैतिर घर बनिसके र कतै टु लेन कतै फोर लेन हुँदाखेरि त थप सडक दुर्घटनाको जोखिम हुन्छ, किनकि फोर लेनमा कुदेर गएका गाडीहरू टु लेनमा गएपछि अड्किन्छन्। त्यो खालको स्थिति किन गरे भन्ने विषयमा डिबेट भयो, यो मनोहरजीले बताइहाल्नुभयो। त्यसपछि मैले चाहिँ कुहिरेपानीदेखि तुलसीपुरसम्म सबै फोर लेन गर्नुपर्छ, बरु पहाडमा चाहिँ थ्री लेन गर्दा हुन्छ, टु लेनले त पुग्दैन, पहाडमा थ्री लेन गर्ने, तराईको हकमा फोर लेन गर्ने भनेर डिपिआर गर्नलाई गइयो। डिपिआर तयार गरिसकेपछि भेरिएसन गर्ने भन्ने हुन्छ यो कानुनको भाषामा। त्यो भेरिएसन चाहिँ 24% हारा 15 भन्दा माथि पुग्यो भने चाहिँ क्याबिनेट लानुपर्छ। क्याबिनेटका लागि प्रस्ताव तयार गरेका बेलामा त्यो क्याबिनेटमा नजाँदै सरकार परिवर्तन भयो। त्यसपछि मैले चाहिँ अब नेपाली काङ्ग्रेसको ठुलो नेता को त भन्दाखेरि शेरबहादुर देउवासँग सङ्गत भएको दिल्ली चौधरी भनेपछि दिल्ली चौधरीलाई बोलाएँ। मैले यतिसम्म काम गरेको छु, प्रस्ताव तयार भएको छ, क्याबिनेटमा लगेर पास गराउने काम तपाईँको भनेर मलाई जिम्मा लगायो। उहाँले हुन्छ भन्नुभयो, पछि मैले गर्न सकिनँ भन्नुभयो। गर्न नसकेपछि अहिले चाहिँ जे हुँदैछ त्यसको परिणाम हो। एमालेको सरकार रहिराखेका भए, हाम्रो भूमिका भइराखेका भए सबै सडक फोर लेनको हुन्थ्यो।
निर्माण हुन्थ्यो।
अहिले चाहिँ टु लेन र फोर लेन भएर अड्किया छ। अर्कोतिर के भयो भन्दाखेरि यो चाहिँ भारत सरकारको चाहिँ भूकम्पका बेला मोदी आएका बेला घोषणा गरिएको चाहिँ ऋण सहायता हो। यो दाङ बन्दै गरेको सडक।
बम्बईको ठेकेदार हो र उसले चाहिँ नेपालका ठेकेदारहरूलाई पेटी ठेकेदारको रूपमा काम गराउँछ र उसले चाहिँ पेमेन्ट गर्न नसक्दाखेरि नेपालका पेटी ठेकेदारहरू काम गर्न चाहिँ तयार भएन। यो खालको समस्या उत्पन्न भइसकेपछि मैले चाहिँ त्यो हाम्रो कार्यालय चाहिँ लमहीमा छ, यो आयोजनाको कार्यालय, उनीहरूलाई के भने भन्दाखेरि मूल ठेकेदारलाई बोलाएर तिमीहरूले चाहिँ या त काम गर या त कालो सूचीमा राख्छु भनेर चाहिँ भन भनेर भनेपछि उनीहरूले बोलाएर कुराकानी गर्न थालेको थिए। त्यसपछि आएर अलिअलि काम गर्न थाले, बुझ्नु भएन? त्यो हामी सरकारमा भएका बेला अलिअलि काम हुन थाले। स्थिति के हो त भन्दाखेरि बम्बईकै ठेकेदारलाई बोलाएर चाहिँ त्यसपछि कालो सूचीमा राख्ने कुरा गरेपछि काम गर्न सुरु गरेका थियो। पछि नयाँ सरकार आइसकेपछि उसले सबै ठेक्काको अवधि बढाइदियो। त्यसपछि त्यो ठेकेदार सुतेर बस्यो। त्यसले गर्दाखेरि अहिले हामी धुलो खानुपर्ने स्थिति उत्पन्न भएको छ। म तपाईँहरूलाई के भन्छु भन्दाखेरि फेरि हामीले जिम्मा लिइसकेपछि या त त्यसले काम गर्दैन भने ठेक्का तोडेर नयाँ ठेकेदारलाई जिम्मा लगाउने, त्यो सधैँभरि चाहिँ भोगटेर राख्ने भन्ने खालको कुरा हुँदैन, या समयमै काम गर्नुपर्छ भन्ने कुरामा हाम्रो चाहिँ जोड रहनेछ। अब अहिले हामीलाई सबभन्दा ठुलो पीडा के भन्दाखेरि चाहिँ ठेक्का लागेका चिजमा मर्मत गर्न पाइँदैन, नेपाल सरकारको पैसा लगानी गर्न पाइँदैन। तपाईँहरूले किन मर्मत नगरे भन्नुहुन्छ होला, कानुनले दिँदैन। न त सडक इन्जिनियरलाई भनेर चाहिँ गर भन्न त सकिन्थ्यो, तर पनि नगरपालिकाहरूले चाहिँ जोखिम मोलेर के गर्दैछन्, खाल्डा पुर्ने काम त नगरपालिकाले गर्दैछ, तर त्यो कानुनले दिएको चिज होइन। कानुनले त जसले जिम्मा ल्याएको छ त्यही ठेकदारले बाटो पनि मर्मत गर्ने काम पनि उसैले गर्ने, बनाउने काम पनि उसैले गर्नुपर्ने खालको प्रबन्ध चाहिँ कानुनी प्रबन्ध छ। त्यो ठेकदार चाहिँ सडकमा आउँदै आउँदैन। यो दसैँ सकिएपछि काम गर्छु भनेको तिहार सिद्धिसक्यो, अझै कामको चालामाला छैन भन्दाखेरि समस्या चाहिँ देखिन्छ। तर यो विषय के हो त भन्दाखेरि हाम्रो सरोकारको विषय हो। स्वाभाविक रूपमा यहाँको जनप्रतिनिधिको हिसाबले यसका बारेमा के गर्नुपर्छ भन्ने कुरा हामी गर्छौँ। या त चाहिँ उसले काम गर्नै सक्दैन भन्ने भयो भने कालो सूचीमा राखेर चाहिँ नयाँ प्रक्रिया सुरु हुन्छ, होइन भने समयमै काम गर्ने खालको कुरामा हाम्रो जोड रहनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्कोतर्फ चाहिँ अब के छ भन्दाखेरि स्वाभाविक रूपमा गाउँघरको विकास निर्माणका कुराहरू भने सरकारको जिम्मेवारीका कुरा हुन्। अब पहिले पहिले हामी व्यवस्था बदल्ने आन्दोलनमा बढी लाग्नु पर्यो, कहिले राणाशाहीका विरुद्ध, कहिले पञ्चायतका विरुद्ध, कहिले राजतन्त्रका विरुद्ध। अब त सबै सिद्धियो नि त। त्यस अर्थमा हाम्रो पार्टीको मान्यता र विश्वास के हो त भन्दाखेरि चाहिँ अब सिङ्गो राष्ट्रको ध्यान विकासका मुद्दामा केन्द्रित हुनुपर्छ। त्यही भएर केपी ओली प्रधानमन्त्री हुँदाखेरि हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको अभियान भनेर चाहिँ ठुला ठुला विकासका आयोजनाहरू थालनी गऱ्यौँ। अब कतिसम्म भन्दाखेरि नदी पथान्तर योजनासम्म अगाडि बढायौँ, सुरुङहरू खन्ने काम सुरुवात गऱ्यौँ। एक प्रकारले भन्दाखेरि मान्छेले अस्वाभाविक ठान्ने चिजहरू नै हामीले थालनी गऱ्यौँ। एउटा एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टका ठाउँमा 3वटा एयरपोर्ट बनायौँ, एउटा राजमार्गका ठाउँमा 4वटा पूर्व पश्चिम राजमार्ग बनायौँ, भारत चीन जोड्ने 7वटा करिडोर निर्माण गऱ्यौँ, निर्माणका प्रक्रियामा छन्। अब नेपालमा भविष्यमा नाकाबन्दी नलगाउने परिस्थिति हामीले खडा गरेका छौँ। भारतले नाकाबन्दी लगायो भने पनि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय व्यापार रोकिँदैन। त्यो आधार हामीले चाहिँ यो बिचको अवधिमा बनाउन सफल भएका छौँ। तर भइदियो के त भन्दाखेरि काम गरिरहेको सरकारलाई बदल्ने खालको काम भयो र आज गठबन्धनका नाममा जे भइरहेको छ त्यो चाहिँ जनता र राष्ट्रको हितमा छैन र पार्टीहरूको हितमा पनि छैन। म त के भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टी चाहिँ गठबन्धनका नाममा जे गरिरहेको छ त्यो पार्टी सिद्ध्याउने काम हो जस्तो लाग्छ। त्यो खालको बाटोमा देउबाजी लाग्नुभयो। मैले त नेपाली काङ्ग्रेसका साथीहरूलाई के भनेको थिएँ भन्दाखेरि माओवादीले बढी राजनीतिलाई अस्थिर बनायो, तपाईँ र हामी स्वस्थ प्रतिस्पर्धा गरौँ, एक्लै एक्लै चुनाव लडौँ, कुनै गठबन्धन नबनाउँ। यो खालको प्रस्ताव पनि प्रस्तुत गरेका थिएँ। तर अब देउबाजीले आँट गर्नु भएन। त्यसपछि हालत के भयो त भन्दाखेरि राप्ती अञ्चलका पुराना जुन क्षेत्रहरू छन् त्यहाँ चाहिँ 8वटा निर्वाचन क्षेत्र बनेका छन्। 8वटा निर्वाचन क्षेत्रमध्ये चाहिँ जम्मा एक सिट लिएर काङ्ग्रेसले गठबन्धन गरौँ भन्दाखेरि कति हदसम्म चाहिँ यो क्षेत्रप्रति काङ्ग्रेसले चाहिँ उपेक्षा गर्यो भन्ने कुरा अब नेतृत्व विकास हुन्छ कसरी?
त्यो प्रकारको स्थिति सिर्जना भएको छ। एक प्रकारले भन्यो भने गठबन्धनका नाममा अरू कसैलाई पोस्ने खालको कुरा चाहिँ देउवाजीका तर्फबाट भएको अवस्थाबाट स्वाभाविक रूपमा दाङको विकासका सन्दर्भमा कसले भूमिका खेल्न सक्छ भन्ने खालको विषय चाहिँ छलफलको विषय बन्नु, त्यसका आधारमा चाहिँ राष्ट्रिय राजनीतिमा भूमिका खेल्न सक्ने व्यक्तिलाई स्थापित गर्न खोज्नु दङ्गालीहरूले स्वाभाविक हो भन्ने मलाई लाग्छ। अहिले जे वातावरण बनेको छ, तपाईँहरूले आफैले जे वातावरण बनाउनु भएको छ त्यसका लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अहिले मुलुकमा 4-5 प्रकारका समस्याहरू पैदा भएको छ। एउटा आर्थिक सङ्कट पैदा भएको छ।
हजुर।
कस्तो भन्दाखेरि नेकपा एमाले केपी ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ मुलुकको अर्थतन्त्र बचतमा थियो। अहिले 2.75 खरब घाटामा गएको छ 14 महिनामा। यो के कारणले भन्ने कुरा हामीले बुझेका छौँ र हामी नेतृत्वमा आउने बित्तिकै त्यसलाई सच्याउन सक्छौँ भन्ने लाग्छ। खास गरी म आफै पनि अर्थशास्त्रका विषयमा, अर्थतन्त्रका विषयमा जति जानकारी राख्छु यो सङ्कटलाई हल गर्न सकिन्छ भन्ने लाग्छ, म त्यो विश्वास गर्छु। अर्कोतर्फ चाहिँ हामीले विदेशबाट सामान किन्दाखेरि चाहिँ विदेशी पैसा नै तिर्नुपर्छ, नेपाली पैसा काम लाग्दैन। त्यो विदेशी मुद्राको सञ्चित केपी ओली प्रधानमन्त्री हुँदाखेरि 11 महिनाको चाहिँ वस्तु र सेवा किन्न सक्ने क्षमताको थियो, अहिले त्यो घटेर चाहिँ 6 महिनामा झरेको छ। यस्तै प्रकारको नीति अवलम्बन गर्ने हो भने त्यो चाहिँ एक समय हामी श्रीलङ्काको हालतमा पुग्नुपर्ने स्थिति देखिँदैछ। त्यसलाई कसरी जोगाउने भन्ने उपाय पनि हामीसँग छन्। अर्कोतिर महँगाईको कुराकानी गर्नु छ भने त्यति बेला मूल्य वृद्धि दर औसतमा 4% हाराहारीमा थियो, अहिले चाहिँ 9% हाराहारीमा पुगेको छ। अर्थात् हरेक सामानको मूल्य चाहिँ दोब्बरभन्दा बढी भएको छ, जनताको जीवन कष्टप्रद बनेको छ। यो के कारणले भएको छ भन्दाखेरि चाहिँ सरकारको खर्च गर्ने क्षमतामा कमी आएका कारणले। विकास निर्माणका कामहरू फटाफट भएको भए त बजारमा चाहिँ किनबेच ज्यादा हुन्थ्यो, किनबेच ज्यादा भएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा मान्छेको क्रय शक्ति बढ्थ्यो, त्यसले गर्दाखेरि बजारलाई नियन्त्रण गर्न सजिलो हुन्थ्यो। आज त्यो चिजको अभावमा के भइदियो भन्दाखेरि एकातिर विदेशी मुद्राको अभाव छ, अर्कोतिर चाहिँ स्वाभाविक रूपमा चाहिँ व्यापारीहरूले चाहिँ बैङ्कमा लोन नपाउने स्थिति छ, बैङ्कमा जम्मा गरेकाले समयमा पैसा निकाल्न पाइराखेका छैन। यो प्रकारको सङ्कटमा पुगेको अवस्थाबाट मुलुकलाई जोगाउनका लागि बलियो राष्ट्रिय शक्ति निर्माण गर्नु जरुरी छ। गठबन्धनका माध्यमबाट त्यो बलियो राष्ट्रिय शक्ति बन्न सम्भव छैन। त्यस अर्थमा यो देशलाई जोगाउने सन्दर्भमा चाहिँ भूमिका खेल्न सक्ने सक्षम मान्छेहरू त्यहाँ पुग्नु जरुरी छ भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूसँग राख्न चाहन्छु। अर्कोतर्फ अब टोल विकासका सन्दर्भका बारेमा एकातिर त उपमहानगरपालिका स्वयं आफै घोराही उपमहानगरपालिकाले आफ्नो नगर क्षेत्रको विकासका सन्दर्भमा जे जति कामहरू गरेको छ, उदाहरणीय गरेको छ, तपाईँहरूले सबैले साथ दिनुभयो। नरुलाल चौधरी दोस्रो पटक मेयरका रूपमा अत्यधिक लोकप्रिय मतका साथ विजय पनि हुनुभयो। तर के हुन्छ भन्दाखेरि माथि र तलका बिचमा सङ्गति मिलेन भने काम गर्न गाह्रो हुन्छ। जसरी के भयो भन्दाखेरि म मुख्यमन्त्री, उहाँ मेयर हुँदाखेरि जति काम गर्न सक्नुभयो, म मुख्यमन्त्रीबाट हटेपछि कामको गति घटिहाल्यो।
घटिहाल्छ।
यो चिजलाई बुझ्नु जरुरी छ। त्यस अर्थमा सङ्गति मिल्यो भने काम गर्नेले काम गर्न सक्छ, सङ्गति मिलेन भने काम गर्ने मान्छेले पनि काम गर्न सक्दैन भन्ने कुरालाई बुझ्नु जरुरी छ।
बानेश्वर गएको छ भने।
हजुर, अर्कोतर्फ चाहिँ म मुख्यमन्त्री भएका बखत एउटा विषय मैले तपाईँहरूका बिचमा राख्नुपर्छ। दाङको विकासका सन्दर्भका बारेमा दाङका अगुवाहरूले जे कुरा भन्नुहुन्थ्यो सबै कुरा मैले चाहिँ या त प्रदेशको योजना।